जुन अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो र यो किर्ते र जालसाजी हो। त्यसकारण यो संसदलाई छलेर, संविधानलाई छलेर यो जुन प्रमाणीकरण भयो र यो विदेशीहरूलाई खुसी पार्न, नेपाली जनतालाई नागरिकता दिन होइन, यो जन्मको आधारमा विदेशीले नागरिकता लिएको र तिनका छोराछोरीहरूलाई वंशजको आधारमा नागरिकता दिन र विदेशीलाई खुसी पार्न यो नागरिकता विधेयक प्रमाणीकरण गरेको हो। त्यसकारण यो प्रमाणीकरणको विरोधमा र यो प्रमाणीकरण खारेज हुनुपर्छ र यो नेपाली लेन्डुपहरूको भूमिकामा राष्ट्रपति र प्रधानमन्त्री जानुभयो र यसले देश सिक्किम जस्तै हुन्छ, त्यसकारण यो नागरिकता विधेयक प्रमाणीकरण भएको खारेज हुनुपर्छ भनेर आज हामीले विरोध जुलुस र सभा गरेका हौँ। के के सम्झौता गरेर आयो? तल्लो अरुण भारतलाई दियो, फुकोट कर्णाली जलाशय भारतलाई दियो र यो ई पेमेन्टको नाममा नेपालको अर्थतन्त्र र नेपालीको आर्थिक विवरण भारतलाई दिने गरी सम्झौता गरेर आयो र पञ्चेश्वर पनि भारतलाई दिने गरी आयो। त्यसकारण नेपालको नदीनाला भनेको हाम्रो शरीरको रगतको नसा जस्तै हो। यो रगतको नक्सा नेपालको नदीनाला भारतलाई दिएर आएको प्रधानमन्त्री प्रचण्डको यो देशघात हो। यसको पनि हामीले विरोधमा आज विरोध र सभा गरेको हो।
जस्तै रामचन्द्र राष्ट्रपति
देशभक्त नेपाली सबै हामी सडकमा छौँ। संसदमा पनि काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीका देशभक्त सांसदहरू अहिले यो प्रमाणीकरण, नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा छ। संसदलाई छलेर जुन प्रमाणीकरण भयो यसको विरोधमा हुनुहुन्छ। खास गरी हाम्रो नेपाल मजदुर किसान पार्टीको आजको विरोध जुलुस र सभा नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिबाट भयो र प्रधानमन्त्रीको सिफारिसमा यो नागरिकता विधेयक संसदलाई छलेर प्रधानमन्त्रीले राष्ट्रपति कहाँ पेश गर्नुभएको रहेछ। राष्ट्रपतिलाई विधेयक पेश गर्ने अधिकार भनेको संसदलाई मात्र छ, सभामुखलाई मात्र छ। यो अग्नि सापकोटाले पेश गरेको विधेयक हो। अग्नि सापकोटा अहिले सभामुखमा हुनुहुन्न र अहिले सभामुख देवराज घिमिरे हुनुहुन्छ। र यसरी यो विधेयक जुन अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो र यो किर्ते र जालसाजी हो। त्यसकारण यो संसदलाई छलेर, संविधानलाई छलेर यो जुन प्रमाणीकरण भयो र यो विदेशीहरूलाई खुसी पार्न, नेपाली जनतालाई नागरिकता दिन होइन, यो जन्मको आधारमा विदेशीले नागरिकता लिएको र तिनका छोराछोरीहरूलाई वंशजको आधारमा नागरिकता दिन र विदेशीलाई खुसी पार्न यो नागरिकता विधेयक प्रमाणीकरण गरेको हो। त्यसकारण यो प्रमाणीकरणको विरोधमा र यो प्रमाणीकरण खारेज हुनुपर्छ र यो नेपाली लेन्डुपहरूको भूमिकामा राष्ट्रपति र प्रधानमन्त्री जानुभयो र यसले देश सिक्किम जस्तै हुन्छ, त्यसकारण यो नागरिकता विधेयक प्रमाणीकरण भएको खारेज हुनुपर्छ भनेर आज हामीले विरोध जुलुस र सभा गरेका हौँ।
प्रधानमन्त्रीज्यू भारत भ्रमणमा जाने दिन 2 घन्टा अगाडि मात्रै नागरिकता विधेयक प्रमाणीकरण भयो, के भन्नुहुन्छ?
त्यही त भारतलाई खुसी पार्ने होला र प्रधानमन्त्रीले भारतसँग कुरा गर्नुपर्ने। 70 वर्षदेखि लिम्पी कालापानी, नेपाली भूमि कालापानीमा बसेका भारतीय सेनालाई हटाउनु पर्यो भनेर कुरा गर्नुपर्ने। लिम्पियाधुरा नेपालको नक्सामा छ, त्यहाँ नेपालको प्रशासन र राजनीतिक प्रतिनिधि उपस्थित छैन, त्यो उपस्थित हुनु पर्यो भनेर बोल्नुपर्ने हो। र साथसाथै कोशी गण्डक महाकाली सम्झौता खारेज हुनुपर्छ भनेर बोल्नुपर्ने हो। र माओवादीले 2052 साल माघ 21 गते सशस्त्र द्वन्द्व सुरु गर्नु अगाडि 40वटा माग राखेको, त्यो मागको पहिलो बुँदा सन् 1950 को सन्धि खारेज गर्ने हो। त्यो सन्धि खारेज गर्नु पर्यो भनेर भन्नुपर्ने हो प्रचण्डले। र अर्को महाकाली सन्धि खारेज गर्ने भनेर पनि त्यो 40 बुँदाको मागमा छ। गोर्खा भर्ती खारेज गर्ने, नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज गर्ने भनेर त्यो पनि मागमा छ माओवादीको। आफ्नो माग आफू प्रधानमन्त्री 3 पटक भयो नउठाउने भारतसँग। अनि के के सम्झौता गरेर आयो? तल्लो अरुण भारतलाई दियो, फुकोट कर्णाली जलाशय भारतलाई दियो र यो ई पेमेन्टको नाममा नेपालको अर्थतन्त्र र नेपालीको आर्थिक विवरण भारतलाई दिने गरी सम्झौता गरेर आयो र पञ्चेश्वर पनि भारतलाई दिने गरी आयो। त्यसकारण नेपालको नदीनाला भनेको हाम्रो शरीरको रगतको नक्सा नसा जस्तै हो। यो नसा, यो रगतको नक्सा नेपालको नदीनाला भारतलाई दिएर आएको प्रधानमन्त्री प्रचण्डको यो देशघात हो। यसको पनि हामीले विरोधमा आज विरोध र सभा गरेको हो।
जस्तै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्ड देशको लागि खतरा छ भन्दैछन् हो?
अब लेन्डुप दोर्जेहरू देशको लागि खतरा भइहाल्छ, किन भन्दाखेरि सिक्किमका लेन्डुप दोर्जेले सिक्किम देशै भारतलाई मिलाएको। अब यो नेपालका सिक्किम लेन्डुप दोर्जेहरूले नेपालै भारतलाई दिने सम्भावना छ। त्यसकारण प्रधानमन्त्रीलाई राजीनामा गराउनुपर्छ। राजीनामा नदिए संसदबाट अविश्वासको प्रस्ताव दर्ता हुन्छ। राष्ट्रपतिलाई राजीनामा गराउनुपर्छ। राजीनामा नगरे संसदमा महाभियोग प्रस्ताव दर्ता हुन्छ। सडकमा नेपाली जनताको आन्दोलन चालु रहन्छ।
तपाईँ एकजना मात्रै हुनुहुन्छ तपाईँको पार्टीबाट संसद।
देशभक्त नेपाली सबै हामी सडकमा छौँ। संसदमा पनि काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीका देशभक्त सांसदहरू अहिले यो प्रमाणीकरण, नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा छ। संसदलाई छलेर जुन प्रमाणीकरण भयो यसको विरोधमा हुनुहुन्छ।
संसदको आगामी कार्यक्रम तपाईँहरू कसरी तय गर्नुहुन्छ यो विरुद्धमा चाहिँ? नागरिकता
यही जुन अहिले मैले उल्लेख गरेँ, यो नेपाली लेन्डुप दोर्जेहरू नागरिकता विधेयक संसदलाई छलेर प्रमाणीकरण गर्नेहरूलाई राजीनामा गराउनै पर्छ प्रधानमन्त्री र राष्ट्रपतिलाई भन्ने विषय हामी संसदमा जोडका साथ उठाउँछौँ। र नेपालको नदीनाला भारत भ्रमणमा प्रधानमन्त्री प्रचण्डले जुन दिएर आयो त्यो फिर्ता हुनैपर्छ भनेर हामी आवाज उठाउँछौँ।
तपाईँहरू भ्रष्टाचारीलाई फाँसी दे भन्ने ब्यानर लिएर हिँड्दै हुनुहुन्छ, फाँसी हुन्छ त भ्रष्टाचारीलाई नेपालमा?
नेपालमा संविधान संशोधन गरेर फाँसी दिनुपर्छ। यो सरकारमा जाने पार्टीहरूले भ्रष्टाचारीहरूलाई फाँसी नदिए जनताले एक दिन जनआन्दोलनबाट फाँसी दिन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पहिलाको संसदमा त्यो प्रमाणित नभएको चिजलाई अहिले सिधै ल्याएर अहिलेको राष्ट्रपतिले त्यो प्रमाणीकरण गर्नु भने त्यो औचित्यहीन हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने त्यति बेलाको संसद फरक छ, अहिलेको संसद पहिला अर्को निर्वाचन भएर आइसकेको सांसद जोहरू हुनुहुन्छ, त्यो जुन चाहिँ संसदबाट आउनुपर्ने हो त्यो चाहिँ संसदबाट आइरहेको छैन। सिधै पूर्व राष्ट्रपतिले नगरेको काम चाहिँ अहिलेको वर्तमान राष्ट्रपतिले गर्दै हुनुहुन्छ। त्यो चाहिँ एकदमै औचित्यहीन यो र निराधार, यो हुन नसक्ने, हुन नहुने काम भएको छ।
यस्तो विवादास्पद भनिएको नागरिकता विधेयक प्रमाणीकरण किन गर्यो होला राष्ट्रपतिले जस्तो लाग्छ? किन गर्यो होला जस्तो लाग्छ?
अब अहिले तपाईँहरूले बुझ्दै जानुहुनेछ, अहिले तपाईँहरूले यहाँ सुन्नु पनि हुन्छ, किनभने हामी नेपालीहरूलाई नागरिकता दिनको लागि हामीलाई समस्या होइन, तर विदेशीहरूलाई नागरिकता दिँदैछ, त्यो समस्या हो। त्यति बेला हामीले प्रश्न उठाउनु पर्ने भइसक्यो। हामीले अहिले नारा लगाएका छौँ, लेन्डुप दोर्जी, नेपाली लेन्डुप दोर्जीहरू होसियार भनेर। त्यो लेन्डुप दोर्जीले पनि त्यतिखेर त्यस्तै गरेको थियो। भनेपछि अब नेपालमा पनि हामी नेपाली हो होइन भन्ने प्रश्न उठेको छ। त्यसमा चाहिँ हामी सचेत गर्नको लागि हामी यहाँ आज आएका छौँ। संसदलाई सचेत
तपाईँहरूले भन्नुभएको लेन्डुप दोर्जे होसियार हुन्छन् त अब?
हुनुपर्थ्यो, त्यही नभएको कारणले गर्दाखेरि प्रमाणित भयो नि, प्रमाणीकरण गरियो नि होइन। त्यो प्रमाणीकरण गर्नु अगाडि नै हामीले सचेत गराइरहेको, हरेकचोटि संसदमा नेपाल मजदुर किसान पार्टीका माननीय सांसदज्यूले सधैँ सचेत बनाइराख्नु भएको, तैपनि सचेत भइरहेको थिएन। अब अहिले चाहिँ त्यो देखिएको छ। अब हामी सडकमा नआइकन हामीले अरू उपाय नै भएन।
अबको आन्दोलनको कदमहरू कस्ता छन् तपाईँहरूको?
अब अहिले हेर्दै जाउँ सरकारले कसरी सुन्नुहुन्छ, त्यसमा भर पर्छ। सरकारले यदि सुनवाई गरेन भने त्यो अगाडिको कदमहरू हामी सोच्दै जानेछौँ।
यो अहिलेको यो संसदले गर्न पाउँदैन। अहिलेको संसदबाट नागरिकता विधेयक पारित गर्नुपर्ने एउटा संवैधानिक प्रावधान हो। यद्यपि नेपाल मजदुर किसान पार्टीले नागरिकता विधेयकलाई लामो समयदेखि नै विरोध गर्दै आएको हो, किनभने यसले विदेशीहरूलाई नागरिकता दिन खोजेको छ। 2063 सालमा जन्मिएका 40 लाख भारतीय नागरिकलाई नागरिकता दिने योजनाका साथ नै त्यसका सन्तानहरूलाई त्यति बेला नागरिकता प्राप्त गरेका, जन्मको आधारमा नागरिकता प्राप्त गरेका ती विदेशी नागरिकहरूका सन्तानलाई वंशजको नागरिकता दिने जुन प्रावधान राखिएको छ त्यसको विरोध नेपाल मजदुर किसान पार्टीले गरेको हो। अहिले।